बालेन शाह भ्रस्टहरुको फाइल रेडी गर्दै तुफानी कारबाही गर्दै कडा एक्सनमा। रबिले पाए क्लिनचिट, गृहमा रबिकै धमाकेदार इन्ट्री हुँदै एकाएक हत्यारा भ्रष्टहरूलाई नछाड्ने बालेन शाहको चेतावनी। रवि लामिछानेका वकिलको दाबी, पीडितको रकम फिर्ता गरे न्याय दिन मुद्दा संशोधन गर्नु पर्यो। 2046 सालपछिका काण्डमा मेरै परिवारको मान्छे भए पनि बच्दैन भन्दै बालेन्द्र शाहको गर्जन। सम्पत्ति छानबिनका 2 दशक ठुला भ्रष्टाचारी डराउँदैनन्, साना फस्छन्। ओली लेखक र रिजाललाई तत्काल पक्राउ गर्न जेन्जीहरूको माग। सरकार गठनको होमवर्क, अर्थतन्त्रमा स्वर्णिम, परराष्ट्रमा शिशिर, लगभग फाइनलमा। गृह कार्यमा रवि लामिछानेको धमाकेदार इन्ट्री हुने रस्कारस्की। 2046 सालपछिका उच्च नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्न राप्रपाको माग। सर्वोच्चमा व्यापक बहस, सम्पत्ति शुद्धिकरणको मुद्दामा रविले पाउलान् त राहत, यसबारे सम्पूर्ण जानकारी। रासपाको सांसद अभिमुखीकरण समापन हुँदै यस्तो छ आजको कार्यसूची। रासपाका सांसद प्रशिक्षणमा शक्तिशाली सरकारको टिम बनाउँदै बालेन्द्र शाह। रवि विरुद्धको सुनवाईमा न्यायाधीश र वकिलहरूबीच सवाल जवाफ, के भयो त कुराकानी, यसबारे ठुलो खबर। रवि लामिछानेदेखि बालेन्द्र शाहलाई अभिमुखीकरण कार्यक्रममा उपस्थित गराउने प्रयास गर्छ भन्दै डिपी अर्यालको भनाई। रासपाको अभिमुखीकरण आज सकिने, रवि जाने बालेन के गर्लान्, यसबारे ठुलो खबर। नवनिर्वाचित सांसदहरूको शपथ 12 गते हुने, शपथपछि प्रधानमन्त्री बन्दै बालेन्द्र शाह। हिन्दू राष्ट्रका लागि संविधान संशोधन गरेर रासपा सरकारलाई समर्थन गर्छ भन्दै कमल थापादेखि राप्रपाको भनाई। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदा चाहिँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। बालेन शाह भ्रष्टहरूको फाइल खोल्दै रेडी गर्दै तुफानी कारबाही गर्दै कडा एक्सनमा देखिन थालेको र रविले क्लिनचिट पाएसँगै गृहमा रबिकै धमाकादार इन्ट्री हुन थालेको र एक एक हत्यारा भ्रष्टहरूलाई नछाड्ने चेतावनी दिँदै बालेन शाह कडा एक्सनमा उत्रिन थालेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले निर्वाचनपछि बन्ने रासपा सरकारको नेतृत्वको सरकारले 2046 पछिका सबै काण्डको छानबिन गरेर कारबाही गर्ने समेत बताएका छन्। आज रासपाले आयोजना गरेको बृहत सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता बालेन्द्र शाहले यस्तो समेत बताएका हुन्। 2046 साल पछाडि भएका भनिएका र सुनिएका प्रत्येक काण्डहरूको छानबिन गर्ने मात्र होइन, त्यो काण्डमा संलग्न मेरै परिवारको सदस्य रहनेछ भने पनि त्यो एकजना मानिस पनि बच्दैन भन्दै यसै गरी बालेन्द्र शाहले प्रश्नहरूमा भन्ने गरेका छन्। 5 वर्षको कार्यकालमा यसै गरी प्रधानमन्त्रीको हैसियतले भन्दैछु, एउटा काण्ड पनि यसै गरी रासपाले सरकारले गर्यो भने कुरा एउटा पनि नागरिकले पनि सुन्नुपर्ने अवस्था आउँदैन भन्दै बताइरहेका छन् भन्दै बालेन्द्र शाहले नेपाली काङ्ग्रेस र त्यसै गरी एमाले गरेका ठुला ठुला भ्रष्टाचारका काण्डहरू, यति एमनै व्हाइट बडी, त्यसै गरी चिया बगान बेचेर खाएका जस्ता ठुला ठुला हत्यारा गरेका तथा हत्यामा संलग्न भएका व्यक्तिहरूको पनि सबै पाँच छानबिन गर्ने र सबैको फाइल खोल्ने, धमाधम भ्रष्टाचार गरेका काङ्ग्रेस एमालेका कार्यकर्ताहरूले मनपरी गरेर यसै गरी मानिसहरूलाई बेच्नुपर्ने प्रवृत्ति बनाउने योजना बनाएका सबै भ्रष्टाचारका फाइल खोल्ने, यसै गरी बालेन्द्र शाहले कडा रूपले एक्सन दिँदै उनीहरूलाई धम्काउने तथा गर्जन समेत देखाउने गरेको पनि बताइएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरणमा मुद्दा फिर्ता लिने न्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्चमा सुनवाई जारी रहेको छ। मंगलबारका लागि तोकिएको पेशीमा बहस नसकेपछि बिहिबार जवाफी बहसपछि फैसला आउने अपेक्षा समेत गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा केही समय पूर्वपक्षका लागि थुनामा समेत बसे। रवि विरुद्ध जेन्जी आन्दोलनको बेला जेल ब्रेक गरेको आरोप समेत लाग्ने गरेको छ। तर रविले आफूलाई जेल प्रशासनले नै सुरक्षाका कारण परिवारको जिम्मा लगाएको दावी गर्दै आएका छन्। यस्तो स्थितिमा रवि विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा जोडेर अभियोग चलिरहेका बेला नागरिक सरकारी महान्यायाधिवक्ता सविता भण्डारीले मुद्दा संशोधनको बाटो रोजिने उनले सम्पत्ति शुद्धिकरणको मुद्दा संशोधन गर्ने र गरी स्वीकृत प्रदान गरेपछि यो विषय सर्वोच्च विचाराधीनमा अवस्थामा रहेको छ। जुन मुद्दाको सुनवाई निरन्तर चलिरहेको छ भने अब बिहिबार फैसला आउने भएको पनि अपेक्षा गरिएको छ। वरिष्ठ अधिवक्ता त्रिपाठीले मुद्दा संशोधन गर्ने महान्यायाधिवक्ता निर्णय विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता गराएका छन्। सर्वोच्चमा रवितर्फबाट वरिष्ठ अधिवक्ता सुनिल पन्त, रमन श्रेष्ठदेखि महान्यायाधिवक्ता आफैले पनि प्रतिरक्षा गरिरहेकी छन्। यस्तोमा विपक्षीबाट समेत बहस र प्रतिरक्षा चलिरहेको छ, जसमा त्रिपाठी पनि मुद्दामा एक पक्ष हुन पुगेकी छन् भने बालेन शाहदेखि यसैगरी सबैको समर्थनमा र सबैको प्रमाणहरू जुटाएर रवि लामिछानेले बाहिर निकालेर धमाकेदार यसैगरी गृहमन्त्रीको पदमा समेत हामी हेर्न चाहन्छौँ भन्दै त्यसैगरी वकिलहरूले आफैहरूले स्वयं समेत भन्ने गरेको पनि यसैगरी खुलेको पनि बताइएको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिनको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेतृत्वको टोलीले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै 2046 सालपछिका उच्च पदस्थ नेता र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न माग समेत गरेको पनि बताएको छ। त्यस्तै अवैध सम्पत्ति जफतको समेत माग गरिएको पनि बताइएको छ भने नक्कली भुटानी शरणार्थी प्रकरणको इमान्दारितापूर्वक छानबिन गर्न पनि राप्रपादेखि यसैगरी बालेन शाहले माग समेत गरेको पनि पाइएको छ। ज्ञापन पत्र बुझाएसँगै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष लिङ्गदेनले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी उम्किन नहुने र निर्दोष फस्न नहुने कुरा आफूहरूले राखेको पनि बताएका छन्। त्यस्तै गरी विगतमा भएका ठूला ठूला भ्रष्टाचार काण्डको फाइल खोल्न पनि माग गरिएको उनले जानकारी दिएका छन् भने उनले भनेका छन्, यो प्रकरण विगतका भ्रष्टाचार काण्डहरू जस्तो विगतको अनियमितताहरूमा भएको छानबिन जस्तो छानबिन प्रक्रिया अघि बढ्ने र बीचमा हराउने सेलाउने प्रकारको नहोस् र त्यस निष्पक्षता इमान्दारितापूर्वक छानबिन होस्, कोही पनि निर्दोषहरू नपरुन्, दोषी कोही पनि नउम्किउन्, कुनै पनि तहका मानिसहरूले उन्मुक्ति नपाउन् र विगतका ठूला ठूला भ्रष्टाचारका काण्डमा फाइल पनि अब खोलिनुपर्छ। 2046 सालपछिका उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, अवैध सम्पत्तिहरू जफत गरिदिनुपर्छ भनेर हामीले ज्ञापन पत्र मार्फत सरकारलाई सचेत समेत गराएका छौँ भन्दै उनले प्रष्ट रूपले बताउने गरेका छन् भने यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदन दुवैतर्फबाट उभिन्छ भनेर हामीले भनिरहेका छौँ। यो दलको र यो दलको नेतृत्वमा यो पक्ष हौँ ऊ पक्ष हौँ भनेरको कुनै पनि पक्षमा पनि भ्रष्टाचारी यसबाट उन्मुक्ति पाउने अवस्था सिर्जना हुनु हुँदैन भन्दै उहाँले प्रष्ट रूपले बताउने गरेको पनि खुलेको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नयाँ बन्ने सरकारमा दुई मन्त्रीहरूको नाम लगभग तय भएको छ। डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री र शिशिर खनाललाई परराष्ट्र मन्त्री बनाउने विषयमा पार्टी सभापति रवि लामिछाने र प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहबीच सहमति जुटिसकेको समेत बताइएको छ। बालेनले आफू नेतृत्वको सरकारमा भागभण्डाका आधारमा नभई क्षमता र विज्ञताका आधारमा मन्त्रीहरू नियुक्ति गर्ने रणनीति बनाएका छन्। सोही अनुरूप स्वर्णिम र शिशिरको पक्कापक्की भएको बालेन निकट स्रोतले समेत बताएको छ भने उनीहरू दुवैजना रासपाबाट लगातार दोस्रो पटक प्रत्यक्ष चुनाव जितेर आएका नेता हुन्। यसले गर्दा पनि सरकारमा उनीहरूको दावेदारी बलियो थियो र डाक्टर वाग्ले नेपालकै एक प्रख्यात अर्थशास्त्री समेत हुन् र उनीसँग निकै बलियो शैक्षिक पृष्ठभूमि छ। डाक्टर वाग्लेले अस्ट्रेलियाको अस्ट्रेलियन नेसनल युनिभर्सिटी युनियनबाट अर्थशास्त्रीमा PhD समेत गरेका हुन् भने त्यसअघि उनले लन्डन स्कुल अफ इकोनोमिक्सबाट ब्याचलर र अमेरिकाको हार्वर्ड विश्वविद्यालयबाट मास्टर समेत गरेका थिए भन्दै बताइएको छ। त्यसैगरी राजसभा सभापति रवि लामिछानेलाई चुनाव अघि नै वाग्लेलाई भावी अर्थमन्त्रीको रूपमा अघि सारेका थिए भन्दै बताएको छ भने त्यसैगरी आफू गृहमन्त्रीको रूपमा अगाडि बढ्ने समेत त्यसैगरी रवि लामिछानेको स्रोतले समेत जनाएको पनि खुलेको छ। त्यसैगरी संसद सचिवालयले प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूलाई यही चैत 12 गते शपथ खुवाउने तयारी समेत गरेको छ भने 21 फागुनमा सम्पन्न भएको निर्वाचनबाट निर्वाचित भएका आएका प्रत्यक्ष 165 जना र समानुपातिकतर्फ 125 र सांसदहरूलाई 12 गते शपथ खुवाउने तयारी समेत गरेको पनि बताएको छ। त्यस्तै रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार बन्न एक साताभन्दा बढी समय लाग्ने देखिएको पनि बताइएको छ भने प्रतिनिधि सभा सदस्यको शपथ चैत 12 गते मात्र नहुने भएकाले सांसद शपथ खाएपछि मात्र प्रधानमन्त्री तथा मन्त्री बन्ने परम्परा रहेको छ भने त्यही अनुसार रासपाले प्रधानमन्त्रीका लागि अघि सारेको बालेन चैत 12 गतेपछि मात्र प्रधानमन्त्री बन्ने भएको पनि बताइएको छ। त्यसैगरी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली निवर्तमान गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्न जेन्जीले माग समेत राखेका छन्। सोमबार डबलीमा जेन्जीले आयोजना गरेको पत्रकार सम्मेलनमा आन्दोलन दबाव राज्यको दुरुपयोग गरेको भन्दै ओली र लेखकसँगै काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई पनि पक्राउ गर्न माग समेत गरेको पनि बताइएको छ। त्यसैगरी जेन्जी सल्लाहकार डाक्टर निक्लोस भूषालले 2046 सालपछिका सम्पूर्ण उच्च तहका नेता कर्मचारीहरूको सम्पत्तिको छानबिन गर्न उच्चस्तरीय आयोग बनाउन समेत माग गरिएको पनि र बालेन शाह स्रोतलाई दबाव समेत बढाउनका लागि उनीहरूले पक्राउ गरेर देखाउन पनि यसैगरी चुनौती दिएको पनि बताइरहेका छन् भने जेन्जी आन्दोलनमा घाइते हरि अधिकारीले शहीद परिवार नर्गिस थापाले आफूहरूले समाज व्याप्त कुशासन विरुद्ध आन्दोलन गरेको पनि बताएका छन् भने उनीहरूले आफ्ना माग पुरा नभए आन्दोलनमा जारी रहने समेत बताएका छन्। त्यस्तै जेन्जी शहीद परिवार नर्गिस थापाले आफ्ना परिवारको बगेको रगतको अपमान नहुने गरी सरकार अघि बढ्नुपर्नेमा जोड दिएको पनि प्रश्न रूपले बताएको पनि खुलाएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सांसद अभिमुखीकरण आज समापन हुँदैछ भन्दै बताएको छ भने मंगलबारदेखि सुरु भएको अभिमुखीकरणमा रासपाले नवनिर्वाचित सांसदहरूलाई संसदीय अभ्यास समेत सिकाइरहेको। आजको शर्तको सुरुवात योगा अभ्यासबाट हुनेछ। एलपी भानु शर्माले योगदान सिकाएपछि सुरु हुने सत्रमा आज डाक्टर तोड नारायण गेवालीले सरकार सञ्चालनमा प्रक्रियाबारे सुनिश्चित गर्नेछन् भन्दै बताएको छ भने उनले विशेषतम योजना तथा बजेट निर्माणबारे जानकारी गराउनेछन् भन्दै बताएको छ भने गेवाली राष्ट्रिय योजना आयोगका पूर्व सचिव समेत हुन् भन्दै बताएको छ भने यस्तै आजको शर्तमा पनि पूर्व सचिव प्रताप कुमार पाठकको सुशासन सम्बन्धी अवधारणा र अभ्यासबारे पनि जानकारी दिइनेछ भन्दै बताएको छ भने त्यसैगरी बुर्लाकोटीका अनुसार आजको शर्तमा पार्टी सभापति रवि लामिछाने सहभागी हुनेछन् र अभिमुखीकरणको समापन सभापति रवि लामिछानेले गर्नेछन्। कार्यसूची समेत यस्तो रहेको छ भन्दै प्रष्ट रूपले बताइएको पनि खुलाइएको छ। त्यसैगरी फागुन 21 को निर्वाचनबाट प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना नवनिर्वाचित सांसदहरूका लागि 2 दिने विशेष प्रशिक्षण समेत दिने भएर गर्दै उनीहरूको समापन कार्य समेत अगाडि बढ्न थालेको पनि बताएको छ भने नयाँ सरकार गठनको प्रक्रिया सुरु गरेको रासपाले बालेन नेतृत्वको सरकार गठनका लागि अन्तरिम गृह कार्य गरिरहेको छ। बालेन यति बेला मन्त्रीमण्डलको छनौटबारे छलफलमा समेत व्यस्त रहेका छन् भने बालेनलाई प्रधानमन्त्री बनाउन रासपाले संसदीय दलको नेता चयन गर्ने र पार्टी विधानबारे संशोधन गर्ने प्रक्रिया समेत दिएको र आवश्यक पर्ने भएकाले त्यसको समेत तयारी समेत गरिसकेको पनि जनाइएको छ। रासपा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति डाक्टर स्वर्णिम वाग्ले र डिपी अर्यालबीच भावी सरकारमा विषयमा पटक पटक छलफल भइरहेका छन् र शीर्ष नेताहरूको छलफल कस्ता व्यक्तिलाई मन्त्री बनाउने, सरकार बने लगतै के कस्ता काम सुरु गर्ने भन्ने लगायतका विषयमा पनि केन्द्रित भएर सबै काम अगाडि बढिरहेको पनि बालेन शाहको स्रोतले समेत प्रष्ट रूपले बताउने गरेको पनि खुलाएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।